कालेबुङ जिल्ला अस्पतालमा इञ्जेक्सन लगाएपछि अवस्था बिग्रेका मध्ये 19 वर्षीय कर्म तोब्गेलाई आज अवस्था नसुध्रिएको कारण सिलगढी लगिएको छ। एचडियुमा भर्ती गरिएका तोब्गेलाई आज दिउँसो सिलगढी लगिएको छ भने अन्य बिमारीहरूको अवस्था सामान्य रहेको बताइएको छ। यद्यपि घटनापछि उनीहरू फेरि आफूहरूले पनि अवस्था बिग्रेको हो कि भन्ने कुराले त्रसित बनेका छन्। घटनाबारे साजन कार्की अनि सुदीप परियारसित प्रश्न राख्दा त्यस दिन इञ्जेक्सन लगाएपछिको अनुभव उनीहरूले बताएका छन् भने डाक्टर अनि नर्सहरूको कारण नभएर मेडिसिनको कारण नै यस्तो भएको हुन सक्ने पनि तिनीहरूले बताएका छन्।
बिहान 6 बजी इन्जेक्सन लगाएपछि चाहिँ साह्रो परेको।
त्योभन्दा अगाडि चाहिँ के थियो अवस्था?
जाति भइसकेको थियो।
त्यति भइसकेको थियो है।
हजुर।
इन्जेक्सन लगाइसकेपछि के के भयो अलिक बताइदिनुहोस्।
अलिक जाडो भएको जस्तो भयो, अन्त कामज्वरो आयो, त्यहाँबाट चाहिँ थाहा भएन।
थाहा भएन, होसै हराएको कि?
हजुर। हजुर, एकछिन चाहिँ हरायो।
होइन, इन्जेक्सन लाउनेहरूको एकजनाको त मृत्यु भयो होइन, त्यसपछि एकजना अझ साह्रो भएर सिलगढी रेफर गरिसकेको छ।
हजुर।
आफूलाई के लागिरहेको छ?
डर लागिरहेको छ, न त्यस्तै हुन्छ कि साह्रो पार्छ कि जस्तो।
अनि डक्टरहरूबाट अहिले कस्तो रेस्पोन्स पाइरहेको छ?
आउनु हुँदैछ अहिले त कम्तीमा डक्टरहरू।
के लाग्छ यो हुनुको पछाडि? हस्पिटलको गल्ती हो, नेग्लिजेन्सी हो, डक्टरहरूको लापरवाही हो भन्ने लाग्छ कि अथवा के होला?
म त मेडिसिनकै गल्ती जस्तो लाग्दैछ, डक्टरहरूको त लागेन।
जाडो जाडो भएको थियो, ब्ल्याङ्केटभित्र बस्यो हो। त्यहाँपछि झन् बेसी जाडो भयो। त्यहाँ यतापट्टि यो दाजु काम्नु थाल्नुभयो पुरा। त्यहाँपछि चाहिँ म पनि बिस्तारै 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 त्यो कामेँ, पुरा कामेँ। अन्त त्यत्तिकै यता काम्दै गर्दा लस्करै यता काम्नु थाल्यो। अन्त चाहिँ सिस्टरलाई बोलाएर दबाई सबाई दिनुभयो सिस्टरहरूले। त्यहाँपछि चाहिँ सलाइन हालेर चाहिँ अलिक सन्चो भयो। मैले चाहिँ टोइलेटमा गएर भमिटिङ पनि गरेँ।
भमिटिङहरू पनि भयो?
हजुर, त्यति।
इन्जेक्सन चाहिँ कति बेला लगाएको थियो?
बिहानखेरि, बिहान यस्तै 5:30 6 बज्नु आँट्दा होला।
बिहानखेरि। त्योभन्दा अगाडि पनि कुनै इन्जेक्सनहरू लगाएको थियो कि त्यो फर्स्ट?
लगाएको थिएन, त्यो फर्स्ट बिहानखेरिको इन्जेक्सनै हो।
अनि अघिल्लो दिनतिर इन्जेक्सन लगाएको थियो?
हजुर, अघिल्लो दिनहरू लगाएको थियो, केही भएको थिएन त्यतिखेर।
केही भएको थिएन।
त्यो चाहिँ बिहान उठ्ने साथ लगाएको। लगाउँदा चाहिँ लगाएर आएँ, टोइलेट सोइलेट गरेर आएर एकछिन बसेको थिएँ। त्यहाँपछि चाहिँ त्यस्तो हुन थालेको, काम्ने पुरा एकदम आफूले कन्ट्रोलै नगर्ने खालको काम्ने ज्वरो आएको।
अहिले कस्तो छ अवस्था आफैलाई?
अहिले चाहिँ मलाई ठिकै छ अहिले चाहिँ।
डक्टरहरूले भिजिट कति दिँदैछ?
अहिले डक्टरहरू आउनु हुँदैछ, अहिले चाहिँ पुरा आउनु हुँदैछ।
अवगत गराइन्छ, कालेबुङ जिल्ला अस्पतालमा मंगलबार बिहानको इन्जेक्सनपछि अस्पतालमा उपचाराधीन 12 जना रोगीहरूको अवस्था बिग्रिएर गएको थियो। यी मध्ये पनि वीरबहादुर तामाङ नामक एक रोगीको अवस्था चिन्ताजनक रहेकोले तिनलाई एचडियुमा भर्ती गरिएको थियो। यद्यपि हिजो तामाङको उपचारकै क्रममा मृत्यु भएको थियो। त्यही तामाङको मृत्युलाई लिएर अस्पताल परिसरको माहौल उत्तप्त बन्न पुगेको थियो भने मृतकको परिवार पक्षले क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ। अर्कोतिर अस्पतालका सिएमओएच निरुपम विश्वासले पनि घटनालाई लिएर उच्च स्तरीय जाँच गराउने पहल गरेको साथै मृतकको परिवारलाई क्षतिपूर्ति दिलाउनका लागि विभाग समक्ष पत्राचार गरिसकेको बताएका थिए भने आज फेरि 19 वर्षीय तोब्गेको अवस्थामा सुधार नआएपछि सिलगढी लगिएको जानकारी प्राप्त भएको छ। जिल्ला अस्पतालमा भएको उक्त घटनालाई लिएर अहिले विभिन्न थरीका अड्कलबाजीहरू गरिँदैछ। कतिपयले अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारीहरूमाथि औँली उठाइरहेका छन् भने कतिले मेडिसिनको कारण यस प्रकारको घटना भएको हुन सक्ने आशंका गरिरहेका छन्। यद्यपि घटनाबारे उचित छानबिन भएपछि मात्र दोष कसको हो भन्ने कुराको पुष्टि हुनेछ।